तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। हामी नेपालमा बुद्ध धर्मको इतिहास विषयलाई लिएर श्रृङ्खलाबद्ध रूपमा यहाँहरू समक्ष आइरहेका छौँ र अहिले हामी 13औं श्रृङ्खलामा आइपुगेका छौँ। हामीले 12औं श्रृङ्खलामा शुङ्ग वंश, पशुपतिको निर्माण, लिच्छवी कालको चाहिँ विविध विषयमा चर्चा परिचर्चा हामीले गऱ्यौँ र फेरि पनि यसैलाई निरन्तरता दिनको लागि मैले यहाँहरू समक्ष पूर्व मन्त्री, सामाजिक अभियन्ता र बौद्ध विद्वान डाक्टर केशवमान शाक्यज्यूलाई यहाँहरू समक्ष निमन्त्रणा गरेको छु र डाक्टर साहबलाई स्वागत छ।
अच्छा,
र डाक्टर साहब, हामीले गत एपिसोडमा 12औंमा नेपालमा चाहिँ शुङ्ग वंशको कुराहरू, पशुपतिको निर्माण, लिच्छवीमा विभिन्न अब राजाहरूको उहाँहरूले गरेको विभिन्न कामहरूको हामीले चर्चा परिचर्चा गऱ्यौँ। अलिकति त्यसैलाई छोएर त्योभन्दा अगाडिको नेपालमा बुद्ध धर्मको अवस्थाबारे बताइदिनुहोस्।
ओके, ठिकै छ। अहिले हामी जुन नेपालमा बुद्ध धर्मको विकासका कुराहरू गर्दै आउँदाखेरि पहिलो एपिसोडमा हामी लिच्छवीहरूभित्र पस्यौँ होइन, लिच्छवी कालका विषयहरूमा। अब त्यसलाई अलिकति फेरि पुरानो कुराहरू फेरि जोड्दै ल्याउनलाई, अब लिच्छवी काल भनेको ईसा 400 होइन, सन् 400बाट सुरु हुन्छ र त्यस बेला चाहिँ नै यहाँ लिच्छवीको जुन अहिलेसम्म यहाँ पाइएका ऐतिहासिक होइन अभिलेखहरूको आधारमा वृषदेवबाट चाहिँ नै लिच्छवी राज्य सुरु भएको देखिन्छ 400 शताब्दीमा।
वृषदेव।
अब वृषदेवले चाहिँ नि त्यहाँ भनेको सुगत शासन पक्षपाती भनेर उहाँले आफूले लेखाएको छ। आफू चाहिँ पुरा बुद्ध धर्म, सुगत शासन भनेको बुद्ध धर्मको पक्षपाती होइन, सुगत भनेको बुद्ध, सुगत शासन बुद्धको शासनको चाहिँ नि पक्षपाती भनेर उहाँ त अझै एकदम पुरा खुलेरै भने।
हो, प्रष्ट।
अनि उहाँले यहाँ लिच्छवी राज्य सुरु हुँदाखेरि सबभन्दा महत्त्वपूर्ण काम चाहिँ उहाँले के गर्नुभयो भने स्वयम्भूको निर्माण गर्नुभयो। स्वयम्भूको निर्माणमा के थियो भने त्यहाँ चाहिँ नि गौड देशबाट एकजना प्रचण्ड देव भन्ने राजा थियो, ऊ चाहिँ नि यहाँ अब भनौँ न बौद्ध भिक्षु भएर स्वयंमा चाहिँ नि भनौँ न त्यस बेला महायान सुरु भइसकेको थियो र उहाँ चाहिँ त्यहाँ ध्यान तपस्या गरिरहेको थियो। र स्वयम्भू भनेको एउटा भनौँ न सुरु पुरादेखि पहिलेदेखि नै एउटा बौद्ध स्थलको रूपमा, पवित्र बौद्ध स्थलको रूपमा त्यहाँ स्वयम्भूको भित्र एउटा रश्मि होइन प्रकाश चाहिँ निक्लन्थ्यो भनेको मतलब त्यहाँभित्र केही ग्यास थियो होला जल्ने होइन। त्यसकारण त्यसलाई चाहिँ नि पछि कलियुगमा आएपछि मानिसहरूले यसले भट्काउँछ बिगार्छ भनेर अनि शान्त जुन शान्तिकर आचार्य भन्ने जुन व्यक्ति थियो, शान्तिकर भन्ने, उहाँ भिक्षु र अनि वृषदेव अब राजा, बौद्ध राजा भएको हुनाले उहाँहरूले चाहिँ त्यसलाई चाहिँ छोपेर अहिलेको स्तूप बनायो होइन, अहिलेको स्वयम्भूको स्तूप जुन चाहिँ छ त्यो बनायो। त्यसपछि चाहिँ नि वृषदेवले लिच्छवी राजाको हिसाबले उहाँले चाहिँ नि साँखुमा वज्रयोगिनी अहिले भन्छौँ नि, त्यहाँ चाहिँ उसले एउटा आफ्नो इष्ट देवता जस्तो बुद्धिस्ट एउटा थलो त्यहाँ पनि ऊ राजा गएर आफ्नो विशेष रूपमा त्यहाँ चाहिँ नि भनौँ साधना गर्ने ठालो बनायो होइन। त्यसपछि उसको छोराले चाहिँ नि शङ्करदेव, उसले स्वयम्भूमा जुन चाहिँ पहिले स्तूप मात्र बनाएको थियो, तर स्वयम्भूलाई चाहिँ एउटा अहिले जुन सिँढीहरू हाल्ने होइन, ठाउँ ठाउँमा पाटी पौवा बनाएर व्यवस्थित ढङ्गले बनाउने काम चाहिँ शङ्करदेवको पालामा भयो।
व्यवस्थित बनाउनु।
अनि उसको छोरा फेरि धर्मदेव, धर्मदेवको पालामा चाहिँ नि तपाईँको यो चारुमतीको स्तूप चाहिँ नि जीर्ण भइसकेको थियो अशोककालको, त्यसलाई फेरि पुनर्निर्माण गरियो र त्यसलाई धन्डो चैत्य पनि भन्छ। धर्मदेवले फेरि त्यसलाई मर्मत गरेको हुनाले त्यसको धर्मदेव चैत्य भनेर नाउँ पनि रह्यो, धन्डो चैत्य पनि भन्छ। अब उसको छोरा रामदेव, के अरे मानदेवको पालामा चाहिँ अनि तपाईँको जुन चाहिँ अहिले बौद्धनाथ भन्छ होइन, एउटा बौद्धको हामी खास्टी चैत्य भन्छौँ, ठुलो चैत्य चाहिँ निर्माण भयो।
मानदेव खास्टी चाहिँ
यसरी चाहिँ नि भनौँ न अब लिच्छवी राजाहरूको पालामा होइन, त्यसपछि मान विहार भन्ने बन्यो। मानदेवको पालामा एउटा ठुलो राजकीय विहार पनि बन्यो, मान विहार भनेर होइन।
मान विहार,
अब त्यो चाहिँ करिब करिब यो 32 पुतली एरियामा उनीहरूको राजधानी थियो, लिच्छवीहरूको राज्य।
त्यसको अस्तित्व केही छ कि छैन?
अब त्यसको अस्तित्व भनेको कस्तो छ भने पछि हुन त शङ्कराचार्य आएपछि त्यहाँ विशाल नगरमा आग लागि भयो भन्छ। अब त्यस बेला चाहिँ नि एट्याक चाहिँ अब लिच्छवी राज्यमा पनि भयो र बौद्ध विहारहरूमा र भिक्षुहरूमा पनि भएको हुनाले त्यहाँ चाहिँ अहिले विशाल नगर जलेको प्रमाण चाहिँ त्यहाँ धेरै अझै कोइलाहरू होइन, गोलहरू निक्लिने र त्यहाँ चाहिँ नि ऐतिहासिक ग्रन्थमा त्यहाँ ठुल्ठुलो होइन दरबारहरू थिए, ठुल्ठुला विहारहरू थिए र लिच्छवीको राजधानी थियो र एकदमै भनौँ न झकिझकाउ होइन। अब त्यहाँको वर्णनहरू, दरबारहरूको वर्णन गर्दाखेरि विहारहरू चाहिँ ठुल्ठुलो विहारहरू बनाएको त्यो हिसाबले चाहिँ त्यो थियो। तर त्यो शङ्कराचार्य आउँदाखेरिको विशाल नगरको आगलागी भनेर जुन इतिहासमा हामी सुन्छौँ, त्यहाँ चाहिँ यो स्पेसल्ली लिच्छवी कालको अन्त पनि भएको हो त्यहाँ होइन। तर अब त्यो चाहिँ करिब करिब लिच्छवीको अन्त्यको हो, तर तपाईँको उसमा चाहिँ प्रमाणहरू चाहिँ त्यहाँनिर पाउँछ होइन। त्यो मात्र होइन, त्यसपछि ठाउँ ठाउँमा अरू दरबारहरू पनि बनिएको छ। तर अब वृषदेवको पछि तपाईँको भनौँ न मानदेव, मान विहार बन्यो होइन, र विहारहरू ठुल्ठुलो राजकीय विहारहरू बन्यो। त्यो चाहिँ कहाँनिर आउँछ भन्दाखेरि अब अंशुवर्माको समयमा आउँछ, 600 शताब्दीमा, इस्वी 600मा, भनौँ 200 वर्ष जति गइसकेपछि यहाँ धेरै लिच्छवीहरूले विहारहरू बनाए होइन, त्यहाँ बुद्धिस्टको उसमा गए। तर त्यहाँ एउटा रिमार्केबल पहिलो एपिसोडमा पनि कुरा आयो। अब भारतमा त्यस बेला गुप्त राज्य सुरु भएको थियो अनि गुप्तहरू वैष्णवी, त्यसकारण उनीहरूको प्रभाव यहाँ पनि आयो। यहाँ पनि अब तपाईँको गुप्तहरू आएर उनीहरू राजा त भएन, तर दरबारमा चाहिँ उनीहरूले शासन चाहिँ उनीहरूले हातमा लियो भनेको चाहिँ भारदारहरू प्रधानमन्त्रीहरू बने। त्यसकारण त्यहाँ अब जिष्णुगुप्त, विष्णुगुप्त भन्ने नाउँहरू गुप्तहरूको नाउँ आउँछ। उनीहरू वैष्णवी भएको हुनाले उनीहरूले यहाँ फेरि प्यारलली राजाहरूले बौद्ध विहार र स्तूपहरू बनाउने अनि भारदार प्रधानमन्त्रीले चाहिँ नि विष्णुको चाहिँ नि मन्दिरहरू बनाउने। जस्तो तपाईँको चाङ्गु नारायण बन्यो, त्यो चाहिँ झन्डै झन्डै चार यो वृषदेवको मानदेवको होइन, मानदेव सानो बच्चा हुँदाखेरि उसको आमा चाहिँ वैष्णवी थिए, वैष्णवीहरूले प्रभावमा पारेका थिए। त्यस कारण चाहिँ त्यहाँ अभिलेखहरू जुन मानदेवको पालामा लेखेको अभिलेख छ, अब त्यो चाहिँ करिब करिब उसको बुवा धर्मदेवको पालामा नै सायद त्यो चाङ्गु नारायण बनिसकेको थियो। र पछि आएर चाहिँ तपाईँको चारवटा नारायण भनेर चार कुनामा होइन, बुढा नीलकण्ठ, त्यसपछि शेष नारायण दक्षिणकालीतिर, अनि विशङ्खु नारायण, इचङ्गु नारायण भनेर चारवटा अरू।
इचङ्गु नारायण।
यो के अरे बुढा नीलकण्ठ चाहिँ अलिक पछि नै बनाएको हो, तर त्यस बेला चारवटा नारायण पनि स्थापित। एक वैष्णवी धर्म पनि यहाँ बिस्तारै आएको देखिन्छ यो गुप्तहरूको प्रभावले गर्दा। अब अंशुवर्माको समयमा आउँदाखेरि भनौँ न वृषदेवबाट सुरु भएर 200 वर्षपछि अंशुवर्मा होइन त्यहाँ राजा भयो। हुन त अंशुवर्मा चाहिँ लिच्छवी नै त होइन, तर लिच्छवी काल हो, लिच्छवीको अब आफन्त पर्ने भान्जा अथवा के हो त्यो, अब वर्मा थर हो।
यो बर्माहरूको इन्ट्री कसरी भयो बिचमा?
अब त्यो चाहिँ अझै कतै कुनै पनि हिसाबले स्पष्ट भएको छैन यो बर्माहरू को हुन् भनेर होइन, बर्माहरू को हुन् भनेर। अब त्यसमा अलिकति एउटा अब भनौँ न राजखलक्कै हो होइन, तर लिच्छवीहरूको नाता पर्ने भन्ने खालको छ। अब त्यो चाहिँ अलिकति स्पष्ट छैन बर्माहरू को हो भन्ने कुराहरू। त्यहाँ अकस्मात फेरि अंशुवर्मा आउँछ, अब त्यो चाहिँ जो पनि हुनसक्छ। अहिले अब धेरै त्यसको त्यही हो भनेर केलाउनलाई अहिले प्रमाणहरू त्यति निक्लेको छैन होइन। त्यसपछि अंशुवर्माको पालाका चाहिँ नि अभिलेखहरू हेऱ्यो भने बुद्धिज्मको परिस्थिति अवस्थिति कस्तो रहेछ त, स्ट्याटस के रहेछ त भन्दाखेरि अंशुवर्माको पालामा एउटा शिलालेख छ होइन। त्यो शिलालेखले के भन्छ भन्दाखेरि 5-7वटा चाहिँ नि राज्यबाट क श्रेणीको धार्मिक स्थलहरूमा अनुदान जान्थ्यो अथवा जग्गाहरू दान दिएको थियो। त्यसमा एउटा पशुपति त्यहाँ 3 के 6 पर्णस के के भन्छ होइन, क श्रेणीको चाहिँ एउटा पशुपति, अर्को चाङ्गुनारायण, एउटा शैव भयो पशुपति, अर्को चाहिँ नि वैष्णवी भयो।
वैष्णवी।
5वटा चाहिँ बौद्ध विहारहरूमा गएको छ हैन। अंशुवर्माले पनि आफ्नो एउटा राजकीय विहार बनाएको छ, राजविहार भनेर है।
अंशुवर्मा स्वयंले।
अंशुवर्मा समेतले पनि राजविहार बनाएको छ भनेपछि त्यो छ।
ए, भनेपछि त्यो पनि उहाँसँग प्रभाव एउटा रहेछ।
त्यस कारण त्यहाँ 5वटा चाहिँ नि अब भनौँ न वैष्णव एउटा, शैव एउटा, तर 5वटा चाहिँ बौद्ध विहारहरूलाई जान्छ। र ख श्रेणीको त चाहिँ तपाईँको 10-12वटा विहारहरूमा जान्छ।
भनेपछि बर्माहरूको यहाँ आधिपत्य हुँदा पनि चाहिँ नेपालमा बुद्ध धर्मकै बोलबाला प्रष्ट देखियो।
हजुर, बुद्ध धर्म एकदम फर्स्ट आएको। अब त्यो कहाँ अर्को फेरि प्रमाण कहाँबाट आउँछ भन्दाखेरि अंशुवर्माको पालामा टिबेटको चाहिँ नि राजा श्रञ्चन गम्पोले चाहिँ अब ऊ शक्तिशाली थियो त्यस बेला टिबेट, त्यस कारण उसले चिनतिर पनि र नेपालतिर पनि उसले आफ्नो भनौँ न अब हमला समला अथवा गर्दै जाँदाखेरि यहाँ चाहिँ नेपालमा चाहिँ भ्रिकुटीको चाहिँ नि छोरी, नेपाल चाहिँ भ्रिकुटीको छोरी होइन, राजाको छोरी। अब त्यो चाहिँ कसैले अंशुवर्माको छोरी भन्छ, तर प्रायः उसमा अंशुवर्माको छोरी होइन, त्यस बेलाको चाहिँ नि लिच्छवी राजा अथवा भनौँ उदयदेवको छोरी होइन। अंशुवर्मा चाहिँ प्रधानमन्त्रीबाट राजा चाहिँ भए। त्यस बेला चाहिँ नि यो वैष्णवीहरूले चाहिँ नि लिच्छवी राजाहरूलाई दबाएको थियो, त्यस कारण तिनीहरू राजा बन्नबाट चुट वैष्णवहरूले गरेको थिए यो विष्णु गुप्तहरूले। तर चाहिँ नि अंशुवर्मा आएर चाहिँ त्यसले ती गुप्तहरूलाई फेरि दबाएर ऊ राजा भए। र तर लिच्छवी राजाहरूको वंश त बाँकी नै थियो। त्यस कारण चाहिँ नि उदयदेव भन्ने लिच्छवीको जुन राजा थियो उसको छोरी चाहिँ नि श्रञ्चन गम्पोलाई विवाह गरेर टिबेट र नेपालको बिचमा एउटा सम्बन्ध, धार्मिक सम्बन्ध र व्यापारिक सम्बन्ध। त्यसपछि चाहिँ यहाँका बुद्धिस्टहरू चाहिँ टिबेटमा व्यापार गर्नलाई भृकुटीले चाहिँ नि आफ्ना त्यहाँ विहारहरू बनाए। यहाँ काठमाडौँका बौद्ध भनौँ न कारिगरहरू पनि धेरै लगेका थिए र टिबेटमा चाहिँ सामे गुम्बा भन्ने बनाए होइन। भृकुटीको ठुलो then छ लासाको त्यो दरबार बनाउनेमा।
भनौँ उदयदेव अर्थात् भृकुटी यिनीहरूको समयकालमा पनि यो जात प्रथा त्यति क्लियर थिएन जस्तो छ, किनभने भृकुटीको अगाडि कुनै जात छैन नि।
थिएन त्यस्तो छैन छैन छैन। अब उदय त्यसपछि के हो भन्दाखेरि लास्टमा चाहिँ गएर अंशुवर्मा होइन सायद मरेको होला अथवा के भएको होला, त्यस बेला फेरि चाहिँ नि गुप्तहरूले डोमिनेट गरेर उदयदेव चाहिँ नि भागेको छ, देश छोडेर टिबेटमा आफ्नो छोरी कहाँ लासामा चाहिँ शरण लिन गयो होइन।
ए भनेपछि त अब क्लियर भयो नि त, भृकुटी त उदयदेवको छोरी भन्ने त।
हजुर हजुर हो। अनि त्यहाँ गएर त्यसपछि उसको छोरा
नरेन्द्रदेव।
नरेन्द्र देव भन्ने उसको छोरा चाहिँ नि त्यसपछि जवान भयो। अनि टिबेटको सेना लिएर फेरि काठमाडौँमा हमला बोलेर यी गुप्तहरूलाई हराएर अनि नरेन्द्र देव चाहिँ गद्दीमा बसे। अब नरेन्द्र देव पनि पुरै बुद्धिस्ट, उसको पनि त्यहाँ उसले त ठुलो बुद्धको त्यो उनै लगाउँथे होइन, आफ्नो के अरे त्यो कवचमा बुद्धको मूर्ति भएको होइन नरेन्द्र देव भन्ने।
ए कवचमै बुद्धको नरेन्द्र।
त्यसपछि त्यस बेला के देखिन्छ भन्दाखेरि अब नेपालमा चाहिँ बुद्ध धर्मको उसमा टिबेटमा चाहिँ नि भनौँ टिबेटको साथ लिएर यी गुप्तहरूलाई हराएर होइन अब राजा भए। अनि नरेन्द्र देवको पालादेखि धर्ममा परिवर्तन आएको देखिन्छ। जस्तो अंशुवर्माको कालसम्म हामी चाहिँ नि एउटा अर्को प्रमाण चाहिँ के छ भने ह्वेनसाङको चाहिँ नि यात्रा सुरु हुन्छ। अब ह्वेनसाङको यात्रा विवरणमा नेपालको बारेमा लेखेको छ। त्यस बेला चाहिँ नि यहाँ चाहिँ अंशुवर्माले राजा गरेको थियो होइन भनेर लेखेको छ भने त्यस बेला ह्वेनसाङले के भने काठमाडौँ नेपालमा चाहिँ नि यहाँ त्यसमा ग्रेट भेहिकल र स्मल भेहिकल भन्छ, हिनयान र महायान होइन, दुइटै चाहिँ नि यहाँ छ र 2000 भिक्षुहरू चाहिँ छ, बराबर छ भनेछ।
डाक्टर साहब, अब यो हामी यसलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्दहरू, हामी छोटो अहिले विश्रामको समय आएको छ, त्यसपछि हामी पुनः आउने नै छौँ। अहिले छोटो विश्राम। तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन।
नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। डाक्टर साहब, हामी अब यो जो नरेन्द्रदेव लिच्छवी राजाको कुरा गर्दैछौँ, त्यहाँसम्म पनि स्वर्णयुगको एकदम झल्को पाइन्छ।
हजुर,
अब यसको पतनको कुरा कसरी हुन्छ?
अब यसो गरौँ, त्यो नरेन्द्र देवसम्म आउँदाखेरि भनौँ न नेपालमा बुद्ध धर्मको एउटा लिच्छवी काललाई स्वर्णकाल भन्छ, त्यसको पनि एक प्रकारको क्लाइम्याक्स जस्तो एकदम सबभन्दा राम्रो। किन भन्दाखेरि तपाईँको भ्रिकुटी जुन टिबेटमा होइन, त्यहाँको अब हरितारा एउटा रानी महारानी होइन, टिबेटको श्वेत तारा, यहाँको हरित ताराको रूपमा दुईजना ताराहरू। अब त्यो ताराहरूको कन्सेप्टबाट के देखिन्छ भन्दाखेरि तपाईँको महायान होइन, महायानको जुन चाहिँ बोधिसत्व कल्चरकोमा तारा बोधिसत्वहरू आउँछ नि, त्यो सुरु भएको देखिन्छ। अब त्यस कारण त्यो चाहिँ कसो भन्दाखेरि अब दुईजना महारानीहरू ताराको रूपमा उनीहरू भनौँ देवत्वकरण गरे होइन त।
देखा पर्यो।
अब तारा भनेको एक प्रकारको बोधिसत्वको फिमेल फर्म होइन।
फिमेल फर्म।
अब नरेन्द्र देव चाहिँ नि त्यहाँ भनौँ उदयदेव बाउ थियो, छोरी थियो, अनि नरेन्द्र देव फेरि अब भ्रिकुटीको भान्जो अथवा के भन्छ त्यो फुफूको होइन ऊ भयो यता। त्यस बेला चाहिँ नेपालबाट धेरै होइन सिपालु कारिगरहरू गएर त्यहाँ गुम्बाहरू बनाए, किन टिबेटमा त त्यस्तो कारिगरहरू थिएन, सबै गुम्बाहरू धेरै ठुल्ठुलो गुम्बाहरू बनाए र व्यापारीहरू पनि यहाँबाट गए र त्यहाँबाट टिबेट र नेपालको व्यापारको चाहिँ नि सुरुवात देखिन्छ। र त्यसो गर्दाखेरि यहाँ नेपाल काठमाडौँका जुन चाहिँ भनौँ व्यापारीहरू प्रायः जसो शाक्य समुदाय नै हो, शाक्यहरू नै हो त्यहाँ, यहाँ बुद्धिस्ट भनेको नै होइन, उनीहरू तिब्बतमा व्यापार गरेर धेरै त्यहाँबाट चाहिँ नि कमाएर ल्याए। त्यहाँ तिब्बतमा सुन होइन, सुन चाँदीका सुन धेरै थिए, त्यस कारण त्यहाँबाट कमाएर ल्याएर यहाँ चाहिँ नि नेपालमा बिहारहरू थुप्रो बन्न थाल्यो। त्यस कारण चाहिँ यहाँ अब ठुल्ठुलो बिहारहरू ल्हासामा गएर कमाउने अनि यहाँ आएर चाहिँ बिहार बनाउने, गुठी बनाउने, जग्गाहरूको चाहिँ नि किनेर बिहारको गुठीहरू बनाउने।
कमाउने।
त्यस कारण यहाँ चाहिँ एक प्रकार त्यसरी चाहिँ नि बिहारहरू पनि यहाँको पनि सम्पन्न भए होइन, धेरै जग्गा जमिन भएका।
अरनिकोको कुरा पनि आउँछ।
हजुर,
यो अरनिकोले चाहिँ उहाँ
अरनिको अलि पछिको, अरनिको त 12औं 13औं शताब्दीतिरको, अरनिको चाहिँ पछि, अरनिको चाहिँ 400-500 वर्ष पछिको कुरा हो, अहिलेको यति बेला होइन। यति बेला भ्रिकुटीको टाइम थियो र नरेन्द्र देव चाहिँ नि बडा शक्तिशाली भएर यहाँ आएर यो गुप्तहरूलाई दमन गरे होइन, गुप्तहरूलाई उ गरिसकेपछि अनि यहाँ चाहिँ बुद्धको शासन सुरु भयो।
फेरि
अब के भयो त भन्दाखेरि तपाईँको तिब्बततिर होइन, अब महायान, अब थेरवाद करिब करिब भनौँ न अलिकति कमजोर, महायान अलिकति, तर अंशुवर्माको समयमा जुन ह्वेनसाङको रेकर्डमा चाहिँ थेरवाद र महायानीहरू गुम्बा सँगसँगै नै यहाँ बिहारहरूमा सँगसँगै बसिरहेका बराबर छ भन्ने खालको छ। त्यस कारण चाहिँ तर अहिले के छ भन्दाखेरि अब तर करिब करिब अब महायानीहरूको चाहिँ नि पनि तिनीहरूको क्लाइम्याक्स भनौँ न होइन, उनीहरूको चाहिँ एकदम उच्च स्तरमा पुगेकोमा। त्यसपछि के हो भन्दाखेरि तपाईँ नरेन्द्र देव फर्केर आएर अनि अब त्यहाँ तिब्बतमा जुन चाहिँ ताराहरूको कुरा ल्यायो नि त होइन, तारा भने यहाँ पनि हुन त काठमाडौँ भ्यालीमै त्यसको सुरुवात भइसकेको थियो। अब त्यस बेला एउटा सिनेरियो के आउँछ भन्दाखेरि यहाँ चाहिँ पानी परेन होइन, वर्षा चाहिँ धेरै वर्षदेखि वर्षा भएन। अनि त्यसमा के कुरा आयो भन्दाखेरि यहाँ चाहिँ अब महायानमा पनि अलिकति तान्त्रिकहरू भनौँ न, त्यो महायानको पनि अब अलिकति तन्त्र सुरु भइसकेको जस्तो देखिन्छ, महायानको पनि अलिकति परिष्कृत फर्ममा। र त्यस बेला के आयो भनेर यहाँ चाहिँ गोरखनाथ आएर चाहिँ यहाँ चाहिँ नागहरूलाई होइन, नागहरूलाई आसन बनाएर नागहरूलाई चाहिँ नि कुल्चेर अथवा नागहरूको माथि दमन गरेर, नाग भनेको नागवंशीहरू होला होइन, अब त्यसको मतलब यहाँका नागवंशीहरू भनेको अब तपाईँले अन्दाज गर्न सक्नुहुन्छ, तिनीहरूलाई दमन गरेर यहाँ गोरखनाथ भन्ने चाहिँ नि आयो।
दमन गरेर।
तर गोरखनाथ फेरि त्यो चाहिँ नि अब एकजना सिद्ध भन्ने किसिमको आयो। अब गोरखनाथको गुरु चाहिँ फेरि को छ त भन्दाखेरि मच्छेन्द्रनाथ। अब यो त बुद्धिस्टहरूले चाहिँ तिनीहरू त्यसलाई लोकेश्वर भन्छ। अब यो त चाहिँ अब वज्रयानको चाहिँ नि सुरुवात भनौँ, एक प्रकारको अब एक प्रकारको सुरुवात भएको देखिन्छ लोकेश्वर होइन, अवलोकितेश्वर स्वर अथवा नाथहरूको नाउँ पनि जोडिन थाल्यो। अब यता नाथहरू भनेको शैव शाक्त तन्त्रको चाहिँ नि होइन यो एउटा परम्परा हो, तिनीहरू पनि शाक्त शैवतिरबाट आएका चाहिँ नि तान्त्रिकहरू हुन्।
एउटा परम्परा जस्तो भयो।
अब यता चाहिँ नि हाम्रो उसमा पनि करिब करिब अलिअलि सुरु भयो तपाईँको होइन।
सिद्धहरूको
सिद्ध भनेर पुरा सिद्ध त अलिकति पछि हो, तर त्यहाँ चाहिँ नि लोकेश्वर महायानको जुन चाहिँ लोकेश्वरमा अब बोधिसत्वले चाहिँ नि ईश्वरको ठाउँ लिन थाल्यो। अब लोकेश्वर भएर बोधिसत्व भनेर थेरवादमा गर्दाखेरि एउटा समाजसेवी जस्तो खालको भूमिका आउँछ, अरूलाई सेवा गर्ने।
लोकेश्वर भएर
तर त्यहाँ चाहिँ ऊ चाहिँ अब ईश्वर अरूलाई चाहिँ नि एकदमै उद्धार गर्ने ईश्वरको लेभलमा आयो। हेर महायानीहरूले पर्सनल जुन ह्युम्यान बुद्ध भन्दा पनि अब उनीहरूले एक प्रकारको भनौँ न धर्मकाय भन्ने कुराहरू आए होइन।
आयो, ईश्वरसँग अलिकति
ईश्वर चाहिँ नि एउटा ईश्वरको सब्सटिच्युट, किन यता पनि तपाईँको उपनिषदहरू जुन लेखेर अनि पुराण लेख्न थालिसकेको थियो हिन्दूहरूले, रामायण महाभारत पुराण होइन। अब त्यसले चाहिँ ईश्वर क्रिएट गर्यो उनीहरूले। तपाईँ उपनिषदमा चाहिँ नि एक प्रकारको कन्सेप्ट चाहिँ आयो होइन, ईश्वरको कन्सेप्ट, ब्रह्मको कन्सेप्ट चाहिँ आयो, आत्माको र परमात्माको कन्सेप्ट चाहिँ उपनिषदले दियो। तर त्यसलाई पर्सोनिफाइड को हो त त्यो आत्मा परमात्मा भन्ने कुराहरू अनि तपाईँको हिन्दूहरूले चाहिँ के गरेर भन्दाखेरि वैदिकहरूले अनि पुराण लेखे, व्यक्तिको ऐतिहासिक जस्तो जस्तो हरेक व्यक्तिको, अनि त्यहाँ उसको चमत्कारिक व्यक्तित्वको वर्णन गर्न थाले।
भन्ने क्लियर
त्यसपछि सबभन्दा ठुलो भनेको रामायण र महाभारत हो। अब त्यो भनेको वैष्णवहरूले लेखेको हो। वैष्णवहरूको विष्णुलाई चाहिँ नि ह्युम्यान फर्ममा अवतार होइन, राम अवतार कृष्ण अवतार भन्दै उनीहरूले नरसिंह अवतार भन्दै अवतार फर्ममा, त्यसपछि ह्युम्यान फर्ममा चाहिँ, किनभने यता बुद्धिज्ममा त भगवान् बुद्ध आफै ह्युम्यान फर्ममा थियो, त्यसलाई काउन्टर गर्नलाई उनीहरूले के गर्यो भने एउटा कल्पनालाई चाहिँ ह्युम्यान फर्ममा होइन ल्याए, आत्म परमात्मा ईश्वरको कन्सेप्टलाई उसले अनि प्रत्यक्ष देख्ने रामको कथा होइन कृष्णको कथा लेख्दै लेख्दै ल्याएको बेला हो यता।
विभिन्न अवतारवाद उनीहरूले पनि ह्युमन फर्ममै ल्याउनु पर्यो।
अनि त्यसपछि बुद्धिस्ट जातक कथामा चाहिँ थियो त्यो जातक कथामा जातक कथा भनेको भगवान् बुद्धले पारमिता धर्मको व्याख्या गर्नलाई उदाहरणहरू दिन्थे, यस बेला यस्तो भएको थियो, यस बेला यस्तो भएको थियो, यस्तो भनेर एउटा कथाहरू हो।
यता जातक कथा थियो, तर यतापट्टि फेरि अरू कथाहरू आए
तर उसले त्यसलाई चाहिँ एक प्रकारको ह्युम्यान फर्ममा पुराणहरू लेखे, नाटकहरू लेखे। यता महायानीहरूले पनि त्यसपछि के छ, महायानको जुन चाहिँ त्यो भनेको मतलब यो जुन वैदिकहरूले जुन उपनिषद लेखे नि त्यसको काउन्टरमा अनि महायान आएको हो, शून्यवाद नागार्जुन आएको हो। तर महायानको शून्यवाद पनि अगाडि गयो, उपनिषदहरू पनि अलिकति फिटो हुन थाल्यो। फेरि महायानको कन्सेप्ट भयङ्कर भयङ्करको अब दार्शनिक डिस्कोर्सहरू छ नि यहाँ, नागार्जुन, असङ्ग, वसुबन्धु, यिनीहरूले चित्तको बारेमा त्यत्रो त्यत्रो प्रज्ञाको बारेमा होइन, प्रज्ञा पारमिता सूत्रहरू यस्तो यस्तो लेखे।
भयङ्कर आउन थाले।
अब त्यसपछि त्यसलाई के गर्न थाल्यो भने अब महायानीहरूले चाहिँ अब ह्युम्यान फर्म भन्दा पनि यहाँ चाहिँ नि अब ईश्वर छैन नि, त्यस कारण उसलाई पनि त्यस्तो खालको ईश्वरीय ऐश्वर्य व्यक्तित्व जुन कि अब ऐतिहासिक शाक्यमुनि भन्दा पनि अब बोधिसत्वहरूले जुन कि चमत्कार गर्न सक्ने अथवा भनौँ न त्यो शक्ति चाहिने उ गर्न सक्ने ह्युमन बिङ्स मानिसहरूले उ गर्न सक्ने खालको, त्यस कारण लोकेश्वर, अवलोकितेश्वर होइन, लोकेश्वर ईश्वर।
त्यहाँ ईश्वर जोडियो।
अब त्यो चाहिँ कहाँनिर रहेछ भन्दाखेरि त्यस बेला आसामतिर रहेछ। त्यो एउटा त्यो जुन ईश्वरको व्यक्तित्वमा बोधिसत्व जुन बुद्धिज्मको उसमा महायानको उसमा आएको, उहाँलाई चाहिँ नि यहाँ किन त्यो उसको चाहिँ नि शिष्य रहेछ गोरखनाथ भन्ने। अब गोरखनाथ पछि चाहिँ नि हिन्दूहरूले अपनाएर शैवतिर लगेको छ, तर बुद्धिस्टहरूले त्यति बेलासम्म एकजना वान अफ the अब भनौँ न त्यसमा पनि एउटा तान्त्रिक एउटा होइन तान्त्रिक एउटा व्यक्तित्वको रूपमा लिन्छ। त्यस कारण ऊ आयो भने उसलाई चाहिँ नि ढोग्नको लागि होइन, मच्छिन्द्रनाथ ल्यायो भने उसलाई ढोग्नको लागि गोरखनाथ चाहिँ नि उसले नागहरूलाई मुक्त गर्छ, अथवा त्यो जुन चाहिँ त्यहाँ आएर दमन गरेको छ त्यसबाट नागहरूप्रति दमन चाहिँ मुक्त हुन्छ भन्ने खालको त्यो कन्सेप्ट त्यस बेला कथाहरू हामी सुन्छौँ होइन। त्यस्तो भएका जस्तो हाम्रो अहिलेको मच्छिन्द्रनाथ छ नि उसको बारेमा सुन्दा त्यो चाहिँ नरेन्द्र देवको पालामा भएका यी नयाँ फेरि किसिमका बुद्ध धर्मका नयाँ किसिमका फर्महरू जुन कि वज्रयानको चाहिँ नि करिब करिब सुरुवातको अब भनौँ तान्त्रिक वज्रयान भनेको छैन, तान्त्रिकको चाहिँ नि सुरुवात भएको देखिन्छ। त्यस कारण चाहिँ के हो भने अब त्यसपछि यो यहाँ चाहिँ नि मत्स्य अथवा लोकेश्वर अथवा अवलोकितेश्वर उहाँले चाहिँ ल्याउनु पर्यो होइन। ल्याउनलाई चाहिँ उनीहरू नरेन्द्र देव भन्ने राजा अनि एउटा बन्धु दत्त भन्ने भिक्षु होइन, र अर्को चाहिँ एकजना बोक्ने मान्छे अनि के अरे रत्नमान कि लतमा भन्ने एकजना पाटनको चाहिँ नि एउटा ज्यापु होइन, तिनीहरू तिनजना गएर चाहिँ नि आसाममा गएर अनि मच्छिन्द्रनाथलाई चाहिँ नि अथवा अवलोकितेश्वरलाई चाहिँ नि अनेक तन्त्र मन्त्र गरिकन यहाँ ल्याएको कथा छ। र यहाँ ल्याएपछि गोरखनाथले अब आफ्नो गुरु आएको हुनाले उसलाई चाहिँ नि समर्पण गरेर ढोगिसकेपछि नेपालको राज्यको फेरि पुनर् अब त्यहाँ वर्षा भयो या भने एउटा कथात्मक रूपमा यहाँ शान्ति फेरि आयो भनेको मतलब नेपालको जुन चाहिँ लथालिङ्गपन जुन चाहिँ छ नि गुप्तहरूले यहाँ हमला गरेर बुद्धिस्टमा चाहिँ आएको, त्यसलाई फेरि पुनर् भनौँ न बुद्धिज्मलाई महायानको फर्ममा र अलिकति तान्त्रिक सुरुवातमा चाहिँ एउटा नयाँ व्यवस्था सुरु हुनु भन्ने खालको यहाँ चाहिँ नि वर्णनहरू पाइन्छ। हुन्छ, बुझ्नुभयो त? त्यसकारण यो जुन चाहिँ अब मच्छेन्द्रनाथ भनेकै एक प्रकारको प्राइमरी बुद्धिज्म के अरे वज्रयानको चाहिँ सुरुवात हो। अहिले त अब पुरै वज्रयानी नै देउता छ। हजुर
हैन, अब जुन लिच्छवीहरूले मान्ने बुद्ध धर्मको जुन प्रकार थियो नि, त्यो चाहिँ जेनरली त्यो मायन
हजुर, महायान। अब यो महायान भने के देखिन्छ भन्दाखेरि तपाईँको एकजना रिकार्ड, थियोडर रिकार्ड भन्ने एकजनाले लेखेको छ लिच्छवी कालको चाहिँ बुद्धिज्मको बारेमा, होइन।
बारेमा।
उसले के लेखेको छ भन्दाखेरि तपाईँको लिच्छवी कालतिरका जति पनि शिलालेखहरू अध्ययन गर्दाखेरि वज्रयान भन्ने शब्द निक्लेको छैन, जति पनि निक्लेको छ महायान र थेरवादै निक्लेको। त्यसकारण वज्रयान चाहिँ लिच्छवी कालपछि मात्र वज्रयानको विधिवत रूपमा सुरु भएको भन्ने उसको चाहिँ थेसिस छ, होइन। यो चाहिँ थियोडोर रिकार्डी भन्नेले चाहिँ नि यो हिस्टोरी अफ बुद्धिज्म भन्ने ठुलो किताब छ, त्यहाँ उसको एउटा एक च्याप्टर उसले लेखेको छ नेपालमा लिच्छवी कालमा बुद्ध धर्मको बारेमा। अब त्यसबाट स्पष्ट छ कि उसले अब जति पनि रिसर्चबाट निक्लेकोमा छैन।
एउटा कुरो छ नि डाक्टर साहब, जस्तो पुरा हुन त त्यो कुराको चर्चा अलिकति अगाडि भइसकेको छ, तर जस्तो शङ्कराचार्यले पनि शैवलाई नै अलिकति जोडेको छ, यता शुङ्गले पनि शैवलाई नै, कि यो एउटै के छ रिलेसन के छ यो?
हजुर, अब शङ्कराचार्यको कुरा अब आउँछ, ल्यायो। अब शुङ्ग वंश आउँदाखेरि तपाईँको यहाँ पशुपति बिहारमा होइन शिवको स्थापना गर्यो, सानो कुनै ठुलो त होइन होला। तर चाहिँ के छ भन्दाखेरि उसको चाहिँ उसका अनुयायीहरू धेरै यहाँ नभएको हुनाले शुङ्गहरूको त पछि चाँडै नै लोप भयो नि त। शुङ्ग वंश भनेको 100 वर्षको राज्य हो उनीहरूको। त्यसपछि फेरि इन्डियामा पनि ऊ सक्यो, उसको वंश सक्यो, अनि फेरि बुद्धिस्टहरूले नै बौद्ध वंशहरूले नै राज्य गरे, होइन। त्यस कारण चाहिँ यहाँ पनि उसले आफ्नो यस यहाँ संस्थागत रूपमा इस्टाब्लिस हुन सकेको देखिएन शुङ्ग वंशको त, किनभने पशुपतिको त्यो चाहिँ शिवको मन्दिरमा पनि पुजारी चाहिँ नै बौद्ध आचार्यलाई नै त्यहाँ चाहिँ नै होइन पुरोहित चाहिँ त्यहाँ पूजा गर्ने मान्छे त बौद्ध भिक्षु नै थिए भन्ने कुराहरू त इतिहासमा लेखेको छ। त्यस कारण त्यो शुङ्ग वंशको प्रभाव चाहिँ नि त्यहाँ अलिकति पशुपतिको सुरुवात चाहिँ भयो, तर यहाँ चाहिँ त्यो त्यसको चाहिँ नि अनुयायीहरू त्यति भन्न पाएको थिएन, त्यो चाहिँ बुद्धिस्टकै फोल्डमा थियो।
त्यो आज दर्शकवृन्दहरू, हामी फेरि पनि छोटो विश्राममा आइपुगेका छौँ। यहाँहरू कतै नजानुहोला, फेरि पनि यो प्रसङ्गलाई हामी जोड्ने नै छौँ। अहिले छोटो विश्राम। तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। यो डाक्टर साहब, हामीले जुन अहिलेसम्म चर्चा परिचर्चा गर्दै गर्दा जुन लिच्छवी कालको अन्त्यको सुरुवात कसरी हुन्छ,
अब नरेन्द्र देवको पालासम्म अघि भने जस्तै बुद्ध धर्मको एउटा राम्रो हाई क्लाइम्याक्स, एकदम विकसित र सम्पन्नता, किनभने टिबेटमा व्यापार सुरु भएको थियो, भ्रिकुटी गएको थियो, होइन, यहाँका कलाकारहरू, यहाँका चाहिँ कारिगरहरूको धेरै ठुलो उन्नति भइरहेको थियो। अनि त्यहाँबाट कमाएर ल्याएको पैसाले यहाँ पनि भव्य भव्य विहारहरू बन्यो, जमिनहरू चाहिँ नि गुठीहरू तयार भए। त्यस कारण यहाँ बौद्धहरूको एकदम सम्पन्न र यहाँ लिच्छवी राजाहरूले फेरि त्यसलाई चाहिँ नि एक प्रकारको राजकीय होइन संरक्षण सम्मान सबै थियो।
सम्मान दियो।
अब त्यो थियो, त्यस कारण त्यो अगाडि बढिरहेको थियो।
तर के भयो भन्दाखेरि करिब करिब त्यसपछि 800 शताब्दीतिर यो नरेन्द्र देवको भनेको 650 तिरको कुरा हो हैन, अंशुवर्म पछिको। र 650 देखि अब आएर चाहिँ करिब करिब 100-150 वर्ष जति। अनि त्यसमा चाहिँ इतिहासकारले के छ धेरै वर्णन नपाइने हुनाले तपाईँको यो झन्डै 700 800 झन्डै 900 ईसासम्मको चाहिँ अन्धकार युग भन्छ, धेरै इतिहास पाइँदैन भन्छ होइन। तर यहाँ चाहिँ के छ भन्दाखेरि अब त्यसपछि यहाँ अब इन्डियामा चाहिँ के भयो भन्दाखेरि त्यसपछि बुद्धिज्मप्रति शङ्कराचार्यको चाहिँ नि आक्रमण, आदि शङ्कराचार्य उहाँ चाहिँ 800 वर्षतिरको जन्म हो। त्यसपछि यता बुद्धिज्ममा चाहिँ के हो भन्दाखेरि त्यसपछि सिद्धहरूको चाहिँ अलि विधिवत रूपमा चाहिँ आए। त्यसपछि सरपा भन्ने पहिलो जुन चाहिँ सिद्ध हो सरपा भन्छ, ऊ चाहिँ आसामतिरको चाहिँ फेरि आसाम बङ्गालतिरको हो। अनि त्यहाँ चाहिँ सरपा प्रथम पहिलो चाहिँ नि सिद्धको रूपमा मानिन्छ 84मा होइन। यता बुद्धिज्ममा अब तान्त्रिक बुद्धिज्म विधिवत रूपमा सुरु भयो।
सुरुवात भयो।
यता चाहिँ फेरि शङ्कराचार्यले फेरि आफ्नो त्यो पनि तान्त्रिक नै हो, यता हिन्दूतर्फको शैव शाक्ततिरको तान्त्रिक अब आगम भन्ने तन्त्र चाहिँ नि शिवको चाहिँ नि उसमा जान्छ। अब त्यस कारण यहाँ काठमाडौँको वज्रयानको बिहारहरू हेऱ्यो भने त्यहाँ चाहिँ आगम पनि छ, यता बिहार पनि छ। त्यस कारण यो वज्रयान नेवारको वज्रयानभित्र चाहिँ नि शैव र यो फेरि तान्त्रिक बुद्धिज्मको यो सिद्धहरू बुद्धिज्महरूको चाहिँ मिक्स छ होइन।
मिश्रित।
अब यहाँ के भयो भने शङ्कराचार्य त्यसपछि उदय भएर यहाँ काठमाडौँमा आए शास्त्रार्थ गर्दै होइन। र यहाँ चाहिँ अब इन्डियामा चाहिँ धेरै बुद्धिज्म होइन कमजोर भइसकेको स्थिति थियो त्यहाँ त्यस बेला। हुन त कतै बलियो पनि देखिन्छ त्यहाँ इन्डिया पालहरूको शासनमा फेरि बुद्धिज्म बलियो पनि छ कति ठाउँमा चाहिँ नि ऊ पनि। तर शङ्कराचार्य चाहिँ शास्त्रार्थ भन्ने बुद्धिस्टहरूलाई हराउँदै अब त्यो चाहिँ नि खालि शास्त्रको मात्र कुरा थिएन, त्यहाँ चाहिँ नि साउथ इन्डियाको सुधन्वा भन्ने राजा उसले चाहिँ नि आक्रमण गर्दै आएर ऊ चाहिँ भनौँ न बुद्धिस्ट विरोधी र उसले चाहिँ
त्यहाँ शास्त्र त सँगसँगै आक्रमण पनि थियो,
सेना खालि ऊ त शास्त्र चाहिँ अगाडि आउने त्यसपछि सेनाबाट चाहिँ नै उ गर्ने त्यस्तो खालको एउटा टेक्निक लिएर यहाँ पसे होइन।
अगाडि आउने अनि सेनाबाट।
अब आएर के गर्यो भन्दाखेरि उसले अब यहाँको चाहिँ बुद्धिस्टको चाहिँ नि भनौँ विद्वान अमर बाणा भन्ने भन्छ, बाणा भनेको शाक्य हो होइन। त्यस बेलाको चाहिँ नि उसमा वज्राचार्य भन्ने अझै पनि देखिँदैन होइन, अमर बाणा भन्छ। उसले चाहिँ नि ऊ चाहिँ यहाँको बुद्धिस्ट यो शास्त्रमा चाहिँ होइन बौद्ध शास्त्रमा पोख्त, अब तन्त्रको पनि सायद यहाँ प्र्याक्टिस भइसक्यो किन मच्छिन्द्रनाथ आइसकेको थियो एउटा व्यवस्थित एकदम सम्पन्न थाहा भएको ठाउँमा। त्यसपछि त्यहाँ जालझेल गरेर होइन शङ्कराचार्यले उसलाई मारिदिएको कुरा आउँछ। र अनि उसँग आएका चाहिँ जुन सेना थिए सुधन्वाका अथवा ब्राह्मण सेनाहरू अथवा त्यो ब्राह्मणिजमको कुरा हो नि त। त्यसपछि यहाँ चाहिँ नि धेरै बौद्धहरूलाई पनि मारे, बिहारहरू पनि धेरै ठाउँमा चलाए। त्यति मात्र होइन कि अब तपाईँको लिच्छवीहरूको राजधानी होइन विशाल नगर अब त्यो नै जलाइदिए। अब लिच्छवी राजाहरूको पतन नै भयो। अनि त्यसपछि बुद्धिज्म पनि एक प्रकारको पतन भयो। भनेपछि बिहारहरूमा अब एट्याक गरेर त्यहाँ भिक्षुहरू सबैलाई चाहिँ चिवरबाट होइन चिवर फुकाल्न लगाए र साथसाथै मारे पनि होइन। त्यस कारण बिहारहरू पनि सुनसान भयो। बिहारमा अब भनौँ भिक्षुहरू नै भएन, कति मारिए होइन, कति अब चिवर छोडेर भागे।
यो 8औं शताब्दीतिरको कुरा, किनभने यो चाहिँ शङ्कराचार्यको आक्रमणको कुरा गर्दा 1100 भिक्षु भिक्षुणीहरूलाई कत्लेआम गरियो, मारियो र भिक्षु भिक्षुलाई नै भिक्षु भिक्षुणीलाई नै विवाह गरिदिने, त्यति मात्रै नभएर त्यो साँखुबाट टिबेट कटाइदिने, टिबेटबाट त
8औं शताब्दीको कुरा हो, 800 चान्चुन। हजुर हजुर हो, विवाह गर्ने कुराहरू पनि हजुर हो। त्यस कारण चाहिँ एउटा ठुलो डाउन, एउटा ठुलो चाहिँ नि भनौँ न दुर्घटना होइन। किनभने मेन त्यसको संरक्षक लिच्छवी राजाहरू थिए, लिच्छवी राजाहरूलाई नै खतम, लिच्छवी राज्य नै सकियो। किनभने त्यसपछि सुधन्वाको जुन चाहिँ अब यहाँ त्यस बेला के थियो भने शान्ति थियो, यहाँ त्यति भनौँ न लडाइँ झगडा हुँदैन थियो। त्यस कारण यहाँ लिच्छवीहरूको राज्य एकदम स्वर्णकाल, शान्तिको काल। त्यस कारण यहाँ चाहिँ त्यस्तो सैनिक त्यस्तो थिएन।
त्यस्तो सैन्य बल थिएन,
अनि फेरि अलिकति टिबेटको चाहिँ नि संरक्षण पनि थियो होइन, हजुर रिलेसन थियो।
त्यो रिलेसन थियो।
अब यस्तो भएको यहाँ दुर्घटना भयो
यो त एउटा अचानकको जस्तो घटना।
अचानक होइन। अब त्यो सिस्टममा अब यहाँ हिस्टोरीमा चाहिँ 100 वर्ष पनि कता गायब हुन्छ नि त होइन। यहाँ चाहिँ नि भनौँ न इतिहासकारहरूले करिब करिब शङ्कराचार्यको कतिसम्म त एउटा अन्धकार युग भन्छ 800।
अलिकति डाक्टर साहब, यो जुन बिचको जुन लिच्छवीकालीन इतिहास देखिँदैन भन्ने कुरा चाहिँ के हो यसको सिनेरियो के हो?
हजुर होइन, लिच्छवीहरूको इतिहास देखिन्छ, किनभने अहिलेसम्म अभिलेखहरूमा लिच्छवीहरूकै अभिलेख चाहिँ नि राम्रो पाइन्छ, जुन शिलालेख।
जो हजुरले अघि भन्नुभयो जुन 9-8औं शताब्दीतिरको केही इतिहासहरू कालो कालो रूपमा
हजुर, अनि त्यस हजुर कालो रूपमा त्यस बेला चाहिँ अब यता भनौँ न शङ्कराचार्यको उदय होइन, अनि यता चाहिँ फेरि यो तान्त्रिक होइन सिद्धहरूको चाहिँ उदय होइन। त्यस बेला चाहिँ के छ भन्दाखेरि एउटा सङ्क्रमण काल जस्तो थियो। अनि त्यसमा ठ्याक्कै शङ्कराचार्यले यहाँ अट्याक गरिसक्यो एक प्रकारको।
कता कता इतिहासविदहरूप्रति पनि प्रश्न चिन्ह जस्तो कता हरायो त त्यो इतिहास?
अब त्यो
कि लेख्नेले लेखिदिएन कि त्यसलाई समाप्त पारियो कि के हो त त्यो?
अथवा त्यहाँ हुनसक्छ त्यस बेला धेरै नष्ट पनि भयो होला ऐतिहासिक प्रमाण, किनभने त्यहाँ चाहिँ अब भनौँ न ड्यानियल राइट्सको कुराहरूमा पढ्यो भने त्यो चाहिँ ड्यानियल राइट्स भनेको एउटा बुद्धिस्ट होइन पण्डितको चाहिँ उनीहरूको बुद्धिस्टको चाहिँ रेकर्डमा भएका कुराहरू चाहिँ उसले अङ्ग्रेजीमा रूपान्तरण गरेको हो। त्यसमा के भनेको छ भन्दाखेरि यहाँ शङ्कराचार्यले धेरै नोक्सान गरे होइन, धेरै बुद्धिस्टहरू मारे, हजारौँ मान्छेहरू मारे, साथसाथै बुद्धिस्टहरूले पनि उनीहरूको सबै सखाप पारेको छ। त्यस कारण 700 जुन उनीहरूको चाहिँ भनौँ न ब्राह्मण सेना अथवा सुधन्वाको सेना, शङ्कराचार्य पनि यहीँ मारिएको भन्ने कुरा छ है।
कुरा छ।
या जस्तो हाम्रो अब शाक्यहरूको आफ्नो भनौँ न के अरे मौखिक जुन कुराहरू छ, अब पुराना बुढाहरूबाट सुन्ने कुरामा यहाँ चाहिँ काठमाडौँमा कतै गाडिएको पनि छ उसलाई होइन, उसलाई। र साथै कुम्भको छ नि कुम्भेश्वर भनेको त्यति मार्नेहरूको चाहिँ नि जनाई जम्मा गरेर क्याम्पमा राखेर त्यहाँ चाहिँ नि स्थापना गरेको ठाउँ पनि भन्छ त्यसलाई है। त्यहाँ जनाई फेर्न जान्छ नि बाहुनहरू, त्यो जनाई फेर्न त्यो चाहिँ त्यहाँ चाहिँ नि त्यो कुम्भेश्वर भनेकै त्यो बाहुनहरूको, त्यो मर्ने बाहुनहरूको।
ए ए ए
त्यस बेला के हो भन्दाखेरि त्यो कुम्भेश्वर पाटनमा च्यासलको यता होइन।
यो कहाँनिर पर्छ कुम्बेश्वर? पाटनमा।
अब चाहिँ के छ भने त्यहाँ 700 अब ह्वेनसाङको वर्णन, ह्वेनसाङ होइन यो ड्यानियल राइट्सको होइन, उसमा चाहिँ वर्णनमा 700 ती ब्राह्मणहरू मारिए अथवा त्यो शङ्कराचार्यसँग आएका चाहिँ सेनाहरू पनि मारिए। र त्यो मारिसकेपछि के हो भने उनीहरूको त्यो जुन चाहिँ अब हिन्दूहरूको होइन चलन अनुसार अनि उसको श्रीमतीहरू पनि सती जानुपर्ने, त्यस कारण चाहिँ उनीहरूको साथसाथै यहाँ काठमाडौँमा उसको श्रीमतीहरू पनि ल्याएर त्यहाँ चाहिँ जिउँदै 700 सती पनि गएको छ भन्छ।
ओहो।
अब त्यो 7 अब यहाँ कतै अब बागमतीको किनारमा यही आर्यघाट सारेघाटतिर कता हो। त्यस बेला अब काठमाडौँ उपत्यकामा अथवा नेपालमा कति नै जनसङ्ख्या थियो होला नि, धेरै त थिएन होइन, अब 2-4 लाख थियो होला त्यस बेला।
त्यो बेलाको कुरो।
अब त्यहाँ चाहिँ 700 भनेको पनि ठुलो सेना हो त्यो होइन, तिनीहरू सबैलाई मारेर यता बुद्धिस्टहरू त हजारौँ मरे मरे होइन, त्यसको त अब तर उनीहरूको पनि सबै सखाप भए, उनीहरू यहाँ आएर सक्यो काठमाडौँमा आएर।
मरे।
किनभने शङ्कराचार्यवाला हिन्दूहरूले के छ भने हिमालतिर गएको त्यहीँ गायब भयो, त्यहीँ त्यहाँबाट फर्किएन शङ्कराचार्य भनेको त्यो हिमाल होइन, यो काठमाडौँ नै हो। काठमाडौँमा आएर त्यहाँबाट काठमाडौँबाट उता गएको चाहिँ कहीँ पनि काठमाडौँ नै त्यस बेलाको उहाँ हिमाल हिमवत खण्ड नै हो नि त होइन।
काठमाडौँ हिमालय त हो नि, बुद्धकालमै काठमाडौँलाई हिम्मत क्षेत्र भनिएको छ।
त्यस कारण यहाँ चाहिँ शङ्कराचार्य साथसाथै उसँग आएका सबै सेनाहरू अथवा फर्केर मारियो।
फर्केनन्, जस फर्केर गएन।
त्यस कारण चाहिँ उसको त्यो सती 700 जनाको चाहिँ सती पनि जिउँदै जलाउँदाखेरि तपाईँ कल्पना गर्नुहोस् न, यहाँ त्यतिकै 2-4 लाख 2-3 लाखभन्दा बढी त पपुलेसन थिएन होला।
थिएन।
अब त्यस बेला 700 जनाको चाहिँ जिउँदै महिलाहरू जलाएको र आवाज आएको, रोएको कराएको सबै आवाजले चाहिँ यहाँ होइन, यहाँ अब त्यस बेलाको भनौँ न उनीहरूको भूत पिशाच भूत प्रेत भएर दुःख दियो भन्छ।
ओहो, त्यो त राजखलकको अन्त्य 10 वर्षे क्रान्तिभन्दा ठुलो घटना भयो नि त्यो त।
ठुलो घन्टा। त्यस कारण यहाँ चाहिँ अब त्यस कारण नेपालको इतिहासमा ठुलो उथल पुथल भएको समय हो त्यो। बुद्धिज्मको पनि त्यसपछि नाश भएको, एकदमै खतम भएको समय हो। र त्यसपछि चाहिँ के हो भन्दाखेरि यहाँ यति साह्रो प्रकोपित भयो, मान्छेहरू डर त्रास होइन, एकदम आनन्दले बस्नै नपाउने भयो, त्यत्रो शान्ति नै शान्त थियो, शान्त थियो हो।
डर त्रास। शान्ति थियो, कति शान्ति थियो, त्यसपछि यो घटना घट्दा
यो घटना भयो, एउटा ठुलो घटना भयो होइन, त्यसको अशान्ति भयो। अब यहाँ त एउटा बुद्धिस्ट र हिन्दूको बिचमा होइन ग्रेटर वर्ल्ड वार जस्तै यो नै हो नि यो त।
वर्ल्ड वार
तपाईँको शङ्कराचार्यले इन्डिया पुरा जित्दै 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 आएर यहाँ आएर चाहिँ नि लास्टमा, त्यस कारण चाहिँ यहाँ नेपालको इतिहासमा नेपालीहरूले कसैले जित्नु सक्दैन, ब्रिटिसले पनि जित्नु सकेन, मुगलले पनि जित्नु सकेन, हुँदा हुँदा हिन्दूले पनि जित्नु नसक्यो देखियो नि त्यो भन्दा थाहा छैन नि।
जित्दै जित्दै। तर यो इतिहास चाहिँ प्रष्ट आएको थिएन नि त।
तर यहाँ त बाहुनहरूले लेख्ने, बाहुनहरू त पछि आएका, यहाँ त नेपालमा त पछि आएकाहरू, उनीहरूले लेखेपछि उनीहरूको मात्र महिमा, उनीहरू आउनुभन्दा अगाडिका चाहिँ यहाँका कस्ता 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 के के सभ्यताहरू निर्माण भए, कस्ता वीरताहरू थिए भन्ने कुराहरू। त्यस कारण पहिले त यही यही बाहिरबाट आएकाहरूले आक्रमण गरे, उनीहरू पनि परास्त भए। त्यसपछि मुगल आएर मुगलले पनि यहाँ गर्न सकेन, ब्रिटिस आएर पनि ब्रिटिससँग पनि ब्रिटिस पनि गर्न सकेन। त्यस कारण नेपाल भनेको कस्तो रहेछ त भन्ने कुराहरू होइन एउटा अन्दाज लगाउन सकिन्छ के विश्वमा होइन। भारत र चीन बिचको नेपाल कति वीरतापूर्ण साहसपूर्ण यो सामना गरेको रहेछ भन्ने कुराहरू होइन। त्यस कारण चाहिँ त्यहाँ चाहिँ के भयो भन्दा त्यसपछि प्रकोपित भयो, मान्छेहरूमा अशान्ति छायो। त्यसपछि उनीहरूको अनुसार अब ती जुन जिउँदै मरिएकाहरू भूत प्रेत भए भन्ने एउटा छ नि, पिशाच आवाज आउने, राति कराउने होइन। यस कारण त्यसलाई शान्त गर्नु पर्यो भनेर अनि त्यसपछि इन्डियाबाट चाहिँ नि ब्राह्मण ल्याएर आएर अनि उनीहरूको त्यो के होम यज्ञ गरेर तिनीहरूको आत्मालाई शान्ति गर्नुको लागि भनेर चाहिँ नि त्यहाँ अनि नक्सालमा एउटा नन्दिकेश्वर भन्ने एउटा शिवलिङ्ग छ, त्यहाँ चाहिँ नि उनीहरूको स्वस्ति शान्ति गरेको त्यो ब्राह्मण। त्यसपछि ब्राह्मण र एकजना ब्राह्मणी आएको थियो अनि शान्त भयो। त्यसपछि उनीहरूले त्यो सबै कुरा थाहा पाएर त्यो ब्राह्मण र ब्राह्मणीहरूले भनौँ न त्यो थाम्न सकेन र उनीहरू वास्तवमा हार्ट फेल भएर मरेको झन् भनिन्छ अहिलेको भाषामा। तर त्यसलाई चाहिँ के भने उनीहरू त्यसपछि त्यहाँबाट चाहिँ सिधै स्वर्ग गए भन्ने चाहिँ। अब त्यो को हो त भन्दाखेरि अहिले भाट भटेनी भन्ने छ नि, भाट भटेनी मन्दिरमा त्यो जुन चाहिँ बाहुन र त्यो पुजारी भनौँ न ब्राह्मण र ब्राह्मणको ब्राह्मणी उनीहरूको पुत्ला बनाएर झुन्ड्याइराखेको छ।
भाट भटेनी,
भाट र भटेनी, भट्ट र भटेनी होइन, तिनीहरू चाहिँ तिनीहरूको शान्ति स्वस्ति गर्न आएको, ती आत्माहरूलाई शान्त गर्न आएको भनिन्छ।
भट्ट र भटेनी।
त्यस कारण भाट भटेनीको मन्दिर भनेको त्यो हो। त्यो भनेको शङ्कराचार्य आएर यहाँ तहस नहस गरेर उसको पनि अवसान भयो, शङ्कराचार्य पनि मऱ्यो, उसँग आएका जुन सेना पनि यहाँ मरिए र उसका चाहिँ श्रीमतीहरू सबै सती दाहन गरे र तिनीहरूको भूत प्रेत भनौँ न उनीहरूको पिशाच भएर दुःख दिइरहेको उनीहरूलाई शान्त गर्नलाई फेरि एकजना बाहुन भट्ट र भट्टिनी आएर यहाँ होम यज्ञ गरेर शान्त गरेर उनीहरूले त्यो थाम्न सकेन, त्यो कत्रो ठुलो होला होइन, त्यत्रो चाहिँ विभत्स घटनामा उनीहरू हार्ट फेल गरेर मऱ्यो होला। अब उसलाई चाहिँ के भन्दाखेरि त्यहाँ कथामा अथवा ग्रन्थमा चाहिँ नि उनीहरू चाहिँ त्यहाँबाट सिधै स्वर्गारोहण गरे भने।
दर्शकवृन्दहरू, हामीले आजको यो 13औं एपिसोडमा नेपालमा बुद्ध धर्मको इतिहासलाई लिएर हामीले यहाँसम्म चर्चा परिचर्चा गऱ्यौँ। हाम्रो निर्धारित समय पनि समाप्त भइसकेको छ। फेरि अर्को 14औं एपिसोडमा त्यो श्रृङ्खलामा हामी यही कुरालाई निरन्तरता दिएर नेपालमा बुद्ध धर्मको इतिहासलाई पुनः हामी चर्चा परिचर्चा गर्नेछौँ। अहिले यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।